सुरज दाजु, आजको जुन किसिमको यहाँनिर केन्द्रीय कमिटी अनि कार्यकारिणी कमिटीको जुन बैठक भयो, महत्त्वपूर्ण बैठक भयो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न, बैठकको बारेमा आजको।
विशेष गरी आउँदो पञ्चायत चुनाव जुन चाहिँ बङ्गालमा हुन गइरहेको छ, पश्चिम बङ्गालमा, त्यसमा दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट छोडेर
हजुर। हजुर।
त्यही विषयमा चर्चा परिचर्चाको लागि हामीले आज बैठक बस्यो, कार्यकारिणी समिति अनि कोर कमिटी बैठक। र अलिपुरद्वार डिस्ट्रिक्ट र जलपाइगुडी डिस्ट्रिक्ट दुईटा जिल्लामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड के हुन्छ त्यही विषय लिएर छलफल गर्नलाई एउटा सभा बसिएको थियो। र विशेष गरी हाम्रा पनि विगत चुनावमा हाम्रा पनि केही प्रतिनिधिहरू थिए जसले चाहिँ जितेका छन्। दुईटा त ग्राम पञ्चायतै छ, एकजना जिल्ला परिषद सदस्य हुनुहुन्छ। र यसपालि आफ्टर 5 इयर्स हाम्रो स्ट्यान्ड के हुन्छ त्यो विषय लिएर बैठक बस्यो। बैठकमा सर्वसम्मति क्रममा एउटा प्रस्ताव पारित भयो, जसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले टिएमसी, राज्यको शासक दल टिएमसीसँग मिलेर चुनाव लड्नेछ। जहाँ जहाँ टिएमसीले क्यान्डिडेट दिँदैछ त्यहाँ गोजमुमोले सघाउँछ अनि गोजमुमोले निर्दलीय प्रार्थी आफ्नो उठाउँछ आफ्नो, जसमा हामी पनि चाहन्छौँ हाम्रा गोर्खाहरूले पनि प्रतिनिधित्व गरोस्, विशेष गरी जिल्ला परिषद, ग्राम पञ्चायत, पञ्चायत चुनावमा हाम्रो पनि सहभागिता रहोस्। त्यही उसको लागि चाहिँ हामीले निर्दल अथवा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू दिँदैछौँ, जसलाई चाहिँ टिएमसीले हामीलाई त्यहाँ सहयोग पुर्याउनेछ।
हजुर। अन्त आज तपाईँले अन्त अहिले आजको जुन महत्त्वपूर्ण बैठक भयो त्यसमा चाहिँ अब डुवर्सको लागि तपाईँहरूले के सोच्नुभयो कि?
अनि अब हामीसँग समय पनि धेर छैन, कारण 9 तारिक लास्ट डेट हो सबमिसन अफ नोमिनेसन।
हजुर। नोमिनेसन।
र हामी झट्टै अब 4जनाको एउटा टोली यहाँ पठाउँदैछौँ र 4जनाको टोलीले चाहिँ यहाँको नेतृत्ववर्ग, यहाँको साधारण मानिस सँगसँगै टिएमसीका शासक दलका जो हुनुहुन्छ र तालमेल बनाएर निर्वाचनको प्रक्रियामा अंशग्रहण गर्नलाई हामी 4जना प्रतिनिधित्व चाँडै पठाउँदैछौँ।
हजुर। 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 किनकि भन्दाखेरि यो अब डुवर्सको जनताको नै एउटा अहिले आवाज छ है। पहिलाको जुन अध्यक्ष थियो उहाँले पनि ध्यान दिनु भएन डुवर्सलाई। अब अहिलेको जुन नयाँ रणनीति लिएर आउनु भएको छ विनय तामाङज्यू है, उहाँले पनि अब ध्यान दिनुहुन्छ कि भनेर चाहिँ डुवर्सको मान्छेहरूको चाहिँ एउटा अब सोचाइ छ है। तपाईँहरूले ध्यान दिनुहुन्छ त डुवर्सलाई?
विशेष गरी के हो भने डुवर्सले पटक पटक धोका मात्रै पाएको छ अनि डुवर्सले दुःख मात्रै पाएको छ।
हजुर। हजुर।
पहिला पालि सुभाष घिसिङ आन्दोलनपछि पनि छोडिएकै हो डुवर्स, र यसपालि पनि छोडिएकै हो विमल गुरुङको आन्दोलनपछि पनि। तर जिटिए क्षेत्रभित्र डुवर्स पर्दैन, त्यसले गर्दा एडमिनिस्ट्रेटिभ हिसाबले हामी कतिवटा काम गर्न सक्दैनौँ अर्को जिल्ला परेपछि। तर हामी चाहन्छौँ हामीमध्ये जुन चाहिँ राज्य सरकारबाट पाउने सहुलियत, राज्य सरकारबाट पाउने सुजोग सुविधा त्यो चाहिँ हाम्रो डुवर्सवासीले नै पाओस्, त्यसकै लागि नै हामी लागि परेका छौँ। हामी त्यही कारण चाहन्छौँ डुवर्सबाट धेरैभन्दा धेरै सङ्ख्यामा हाम्रो प्रतिनिधिहरूले अंशग्रहण गरौँ, नेतृत्व दिउन् अनि आफ्नो ठाउँलाई कसरी माया गरेर राम्रोसँगले बनाएर राख्ने त्यो विषयमा उनीहरू पनि अघि आउनुपर्छ।
हजुर। हजुर।
त्यसमा होमा हस्ते थप्ने काम चाहिँ हामी पुऱ्याउँछौँ।
हजुर। हजुर। तपाईँहरूले जुन किसिमले यसपालि टिएमसीलाई एउटा अथवा एउटा आफ्नो स्वतन्त्र उम्मेदवारहरू खडा गरेर या अथवा जहाँ उयो टिएमसी हुन्छ उहाँलाई सघाउनुहुन्छ टिएमसीलाई भनेपछि अब बिजेपीलाई तपाईँहरूले चाहिँ अब छोडिदिनु भयो सम्पूर्ण रूपमै।
आज बिजेपीको कुरा गर्दा बिजेपीलाई दुईपटक हामीले निर्वाचित बनाएर पठाएको, हाम्रो दुईजना प्रतिनिधि, दुईजना एमपी।
हजुर। हजुर।
तर अहिलेसम्म बिजेपीले हामीलाई सियोको धागो पनि ल्याएर दिएको छैन। र 105 दिनको जुन चाहिँ आन्दोलनमा जतिखेर दुःख पायो दार्जिलिङ कालिम्पोङ पहाडले, त्यतिखेर एक शब्द, त्यत्रो 13जना मर्दाखेरि एक शब्द पनि बोलेन।
हजुर।
अनि हिजोअस्ति हेरौँ भने आसनसोलमा रानीगञ्ज जुन चाहिँ दङ्गा भयो, त्यसको ठुलो दङ्गाको 3 घन्टापछि नै केन्द्रले रिपोर्ट माग्यो home ministry, government of West बेङ्गललाई, अनि केन्द्रबाट एउटा टोली पठाउने भयो।
भयो, ठुलो भयो।
जबकि हाम्रो 13-13जना भाइ बहिनीहरू साथीभाइहरू मर्दाखेरि बिजेपीले एक शब्द पनि बोलेन पनि। अनि तिनीहरूलाई कसरी भरोसा गर्छ गोर्खाहरूले? हामीले जुन चाहिँ भरोसा गरेर आँखा चिम गरेर बिजेपीलाई जिताएको थियौँ, तर बिजेपीले हामीलाई धोका बाहेक केही दिएन। त्यही कारण हामी बिजेपीसँग छैन।
हवस्, हवस् दाजु, thank you, thank you.